The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले भौतिक पुर्वाधार तथा यातायात मन्त्री रमेश लेखकसँग सप्तरीमा भएको हिंसात्मक घटनापछि उत्पन्न राजनीतिक परिस्थितिबारे कुराकानीको प्रयास गरेका छौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा 55 41 905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। टेलिफोन नम्बर पुनः एकपटक 55 41 905। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। सप्तरीमा गत सोमबार भएको घटनापछि राजनीतिमा अर्को तरङ्ग आएको छ। दलीय ध्रुवीकरण झनै बढ्ने सङ्केत देखिएको छ। मुख्य कुरा सप्तरी घटनाले वैशाख 31मा तोकिएको स्थानीय तहको निर्वाचन हुने सङ्केत देखिन थालेको छ। सप्तरी घटना रोक्न सरकारले किन सकेन, खास गरी शान्ति सुव्यवस्था कायम गर्ने विषयमा सरकार कहाँनिर चुक्यो? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि भौतिक पुर्वाधार तथा यातायात मन्त्री रमेश लेखक अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू
हजुर,
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सप्तरीमा सोमबार भएको हिंसात्मक घटनालाई सरकारले चाहिँ कसरी ल्याएछ?
पहिलो कुरा त जुन सप्तरीमा घटना घटेको छ, वास्तवमा यो अत्यन्त ज्यादा दुःखद घटना घटेको छ र कुनै पनि हालतमा हुन नहुने, हुन नपर्ने एउटा दुःखद घटना भएको छ। खास गरेर हामी लोकतान्त्रिक राजनीतिक प्रक्रियामा अगाडि बढिराखेको बेला शान्तिपूर्ण विचारको अभिव्यक्ति गर्न पाउने एउटा खुला राजनीतिक परिवेशमा जुन खालको घटना भयो, यो घटना अत्यन्त ज्यादा दुःखद छ र यस्ता खालका घटनाहरूको कुनै पनि हालतले पुनरावृत्ति हुनु हुँदैन र समाजमा शान्ति कायम गरिनुपर्छ, सामाजिक सद्भाव कायम गरिनुपर्छ। र यहाँले नै पृष्ठभूमिमा भन्नुभएको जस्तो हामी संविधानको कार्यान्वयनको प्रक्रियामा छौँ। स्थानीय तहको निर्वाचनको घोषणा भइसकेको छ। मुलुक स्थानीय निर्वाचनका निमित्त तयार भएर त्यो दिशामा अगाडि बढिराखेको बेलामा यस्ता खालका घटनाले झन शान्तिपूर्ण लोकतान्त्रिक प्रक्रियालाई नै बिथोल्ने, पर धकेल्ने अथवा त्यसमा सङ्कट पैदा गर्ने र संविधान कार्यान्वयनको विषयमा नै समस्या पैदा हुने भएको हुनाले यस्ता विषयलाई अत्यन्त ज्यादा गम्भीरतापूर्वक लिएर अब आइन्दा चाहिँ त ठिक ढङ्गले अगाडि बढ्ने विषयमा ध्यान केन्द्रित गरेर जानुपर्छ।
यो सप्तरीमा भएको घटनामा शान्ति सुरक्षा कायम गर्न नसकेको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ कि पर्दैन?
होइन, वास्तवमा घटनामा के खालका कमजोरीहरू रहे, के स्थिति थियो भन्ने कुरा बारेमा हामी कुराकानी छलफल गरिराखेका छौँ र खास गरेर आज मन्त्री परिषदको बैठक छ। मन्त्री परिषदको बैठकमा यो बारेमा विस्तृत छलफल हुनेछ। घटनाका सबै साना ठुला विषयहरू, त्यहाँ भएका घटनाहरू, त्यहाँको चाहिँ त राजनैतिक अथवा शान्ति सुरक्षा सम्बन्धी विषय, यी सबै विषयमा छलफल गरिसकेपछि सरकारले आधिकारिक धारणा त सार्वजनिक गर्ने नै छ। आज नै मन्त्री परिषदको बैठक छ। त्योभन्दा पहिला पनि सम्माननीय प्रधानमन्त्रीले, माननीय उप प्रधानमन्त्री, गृहमन्त्रीजीले विभिन्न पक्षसँग सरसल्लाह कुराकानी गरिराख्नु भएको छ, परिस्थितिको बारेमा आकलन विश्लेषण गरिराख्नु भएको छ र सरकारले समग्रतामा यो बारेमा आजको मन्त्री परिषदमा छलफल गरेर विषयवस्तुलाई सार्वजनिक गर्नेछ।
प्रधानमन्त्रीको आदेश विपरीत सप्तरीमा चाहिँ त्यहाँ कार्यक्रममा भाग लिएका सर्वसाधारणमाथि चाहिँ जस्तो प्रधानमन्त्रीले गोली नचलाउनु भन्दा भन्दै गोली किन चलाइयो?
अब यो कुरो खास गरेर छापाहरूमा, पत्र पत्रिकाहरूमा, सञ्चार माध्यमहरूबाट बाहिर आइराखेका छ, यहाँले भन्नुभएका जस्ता कुराहरू। तथापि मैले आग्रह गरिहालेँ, अब यो बारेमा मन्त्री परिषदमा विस्तृत छलफल हुन्छ। त्यहाँको परिस्थिति के थियो, किन चाहिँ त यो घटना भयो, कस्तो अवस्था थियो र खास गरेर अब सुरक्षा निकायले त सुरक्षा प्रदान गर्नुपर्छ। त्यसकारण सुरक्षा निकायले सुरक्षा प्रदान गर्ने क्रममा जुन बल प्रयोग गरियो त्यो बल ज्यादा थियो या उचित थियो, तत्कालीन अवस्थामा त्यति बल प्रयोग नगर्दा योभन्दा ठुलो दुर्घटना हुने थियो कि के थियो भन्ने कुराका बारेमा त यसको सर्वाङ्गीण अध्ययन गरेर यसका बारेमा चाहिँ त छलफल गरेर मात्रै सरकारले आफ्नो धारणा बनाउँछ।
तपाईँ सरकारको जिम्मेवार मन्त्री हुनुहुन्छ, जस्तो प्रधानमन्त्रीको आदेशलाई छाड्ने हो भने पनि अब जस्तो प्रहरी नियमावलीमा अथवा यो चाहिँ सुरक्षा ऐनमा चाहिँ टाउको घोडाभन्दा माथि गोली चलाउन नपाइने नियम रहेछ, त्यो कार्यान्वयन किन नभएको, त्यो आदेश चाहिँ किन पालना नभएको?
होइन, मैले भने नि त यसका बारेमा त के छ भने तत्कालीन परिस्थितिमा कति बल, बढी बल प्रयोग गर्नु हुँदैन, उचित बल प्रयोग गर्नुपर्छ भन्ने हो कानुनको आशय। र उचित बल भनेको कति हो त भन्दाखेरि तत्कालीन परिस्थितिमा उचित भनेको कति हो? उचित भनेको जस्तो कति बल प्रयोग गर्दाखेरि नियन्त्रण गर्न सकिन्थ्यो र कति त्यति बल प्रयोग नगरेको भए त्योभन्दा ठुलो दुर्घटना हुन्थ्यो कि भन्ने कुराको आकलन गरेर अथवा त्यहाँको परिस्थिति कस्तो थियो, परिस्थिति अनुसारको बल प्रयोग हुने कुरा हो एउटा त्यो भयो।
होइन, कानुनी निकायमा बस्ने संवेदनशील क्षेत्रमा बस्ने चाहिँ निकायमा बस्नेहरूले कानुन भने बुझ्नु पर्दैन, त्यहाँ परिस्थिति भन्दा पनि कानुन के छ भन्ने कुरा त बुझ्नु पर्थ्यो होला नि।
त्यसकारण त्यसको होइन, मैले भने नि त कानुनी व्यवस्था भनेको न्यूनतम बल प्रयोग गर्नुपर्छ भनेको हो। न्यूनतम भनेको तत्कालको परिस्थिति कस्तो थियो र कति बल प्रयोग गरियो भनेर तुलनात्मक रूपले जाँच्ने कुरा हो। अब यसमा त्यो बल प्रयोग नगर्दा
गल्ती त भएको छ भन्ने कुरामा तपाईँ स्वीकार्नुहुन्छ है?
होइन, सुन्नु न, मैले भनिहालेँ नि, मैले गल्ती भएको छ भनेर पनि भनेको छैन, भएको छैन पनि भनेको छैन। म के भनिराखेको छु भने जुन घटना भएको छ त्यो घटनामा जुन बल प्रयोग गरियो त्यो उचित थियो कि थिएन भनेर त तुलनात्मक रूपले हेर्नु पर्यो। घटना कस्तो थियो, त्यसमा प्रयोग गरिएको बल उचित थियो कि थिएन, त्योभन्दा कम बल प्रयोग गरेको भए त्योभन्दा ठुलो दुर्घटना हुन्थ्यो कि, अथवा चाहिँ त त्योभन्दा कमै बल प्रयोग गरेर पनि नियन्त्रण हुने अवस्थामा बढी बल प्रयोग गरियो कि भन्ने विषय हो नि त। त्यसो भएको हुनाले त्यो विषयका लागि त तत्कालीन परिस्थिति के थियो भन्ने कुराको सूक्ष्म आकलन गर्नु पर्यो। त्यो सूक्ष्म आकलन भइसकेपछि मात्रै बल प्रयोग उचित थियो कि थिएन अथवा परिस्थिति के थियो भन्ने थाहा हुने भएको हुनाले सरकार
लेखकजी, तपाईँलाई म यहाँनिर जोड्न चाहन्छु, जस्तो अब तपाईँहरू सरकारमा हुनुहुन्छ, स्थिति भयावह बन्दैछ मुलुकमा, राजनीतिक चाहिँ गतिरोध एकपछि अर्को देखिँदैछ, बढ्दैछ, सङ्गठनको खास गरी अब प्रहरी सङ्गठनको नेतृत्वमा टकराव छ केही दिन अगाडि, अब जस्तो अहिले पनि समस्या नै छ आइजिबी प्रकरणलाई लिएर, त्यसमा तपाईँहरूको ठाडो हस्तक्षेप छ। यस्तो अवस्थामा प्रहरीको मनोबल कस्तो होला? सप्तरी घटनापछि अब स्थानीय तह खास गरी यो स्थानीय तह निर्वाचन अगाडि जुन चाहिँ घटनाहरू दोहोरिरहेछन्, हाम्रा सुरक्षाकर्मी सरकार र गृह प्रशासनको आदेश चाहिँ मान्दैनन्, कतिबाट परिचालित भइरहेछन् भन्ने चाहिँ पुष्टि भइरहेको छैन?
होइन, मैले भने नि त अब मैले छोटकरीमा यहाँलाई फेरि एकपटक के आग्रह गर्छु भने जुन घटना भएको छ त्यो घटना दुखद भएको छ, त्यो हुन नहुने हुन नपर्ने घटना भएको छ। यसका बारेमा सरकारले सूक्ष्म ढङ्गले अध्ययन गरेर यसका बारेमा आफ्नो दृष्टिकोण पनि सार्वजनिक गर्छ र यसका निमित्त आवश्यक काम कारवाही अगाडि बढाउँछ। आजकै मन्त्री परिषदले यसका बारेमा निर्णयहरू गर्छ। पहिलो कुरा यो हो। अर्को कुरो के हो त भन्दाखेरि अब यसका केही पाटाहरू छन्, जस्तो उदाहरणका लागि दुई तीनवटा कुराहरू देखिएको छ। एउटा कुरा त मैले भनिहालेँ, यो अत्यन्त दुखद घटना छ र कमसेकम लोकतान्त्रिक पद्धति, एउटा बहुदलीय व्यवस्था र वाक स्वतन्त्रताको एउटा खुला स्वतन्त्रता सहित अगाडि बढिराखेको अवस्थामा कुनै पनि राजनीतिक दलले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्न पाउने, शान्तिपूर्ण ढङ्गले देशभरि आवागमन गर्न पाउने, सभा सम्मेलनहरू गर्न पाउने, आफ्नो विचारको सम्प्रेषण गर्न पाउने त स्वतन्त्रता छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले त्यसरी आफ्ना कार्यक्रमहरू गरिराखेको अवस्थामा त्यस्ता कुनै पनि काम कारवाहीहरूलाई अवरोध गर्ने, त्यस्ता काम कारवाहीहरूलाई अवरुद्ध गर्ने या त्यसमा चाहिँ त कुनै पनि खालको बाधा व्यवधान गर्ने कुरा आफैमा बेठिक कुरा हो, त्यसमा कुनै दुविधा भएन। त्यसकारण यो घटना
होइन, यो घटनालाई कुरा गर्ने हो भने जस्तो यो घटनाको बारेमा तपाईँले पनि बुझिरहनु भयो होला, आन्तरिक समीक्षा पनि गर्नुभयो होला। जस्तो एमाले कार्यक्रम गरुन्जेल सबै ठिकठाक थियो, जब पार्टी अध्यक्ष केपी ओलीले भाषण सकेर उठ्ने बित्तिकै घटना भएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, मैले भने नि त यसका त सबै पाटाहरूको सबै पहलुहरूको सूक्ष्म अध्ययन हुन्छ। तर यसले अर्को एउटा कुरा देखाएको छ। एउटा अर्को कुरा के देखाएको छ भने जुन ढङ्गको एउटा अतिवादी चाहिँ त विचारका साथ हामी अगाडि बढिराखेका छौँ र थियौँ, त्यसले पनि चाहिँ त यो मुलुकलाई एउटा नराम्रो चाहिँ त द्वन्द्वमा नराम्रो खालले अगाडि लिएर जाने अवस्था बन्छ। यस त सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा पनि देखाएको छ। किनभने हामीले के गरिराखेका छौँ त भन्दा हामीले चाहिँ त जस्तो यो त एउटा राष्ट्र भनेको एउटा परिवार जस्तै हो नि, जसरी एउटा परिवारमा सबै सदस्यहरू हुन्छन्, यो राष्ट्रभित्र बस्ने सबै जात जाति भाषा भाषी धर्मावलम्बीहरू मेचीदेखि महाकालीसम्मका, पहाडदेखि हिमालसम्म, तराई मधेससम्मका सबै मानिसहरू यो राष्ट्र परिवारका सदस्य हुन्।
यो त तपाईँहरूले गर्ने राजनीतिक भाषण जस्तो भयो मन्त्रीज्यू।
हामी कहाँ एउटा होइन होइन होइन,
जस्तो तपाईँहरू चाहिँ गत साउन 19 गते संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग 3 बुँदे सहमति गरेर मोर्चालाई भर्याङ बनाएर तपाईँहरू सत्तामा पुग्नुभयो। यो यद्यपि उनीहरूले उठाएका माग गलत हो या सही, त्यतातिर बहस नगरौँ आज, तर तपाईँहरूले मोर्चाको माग सम्बोधन गर्छौँ भनेर सत्तामा पुगिसकेपछि त्यो माग चाहिँ पुरा गर्नुपर्छ कि पर्दैन?
अब तपाईँले फेरि मलाई मैले भन्दा राजनीतिक भाषण भन्नुहुन्छ, अब कुरो राजनीतिक सोध्नुहुन्छ। अब तपाईँले राजनीतिक कुरो सोधेपछि मैले अर्थशास्त्रको कुरो कहाँबाट गर्नु होइन। कुरो के हो त भन्दा मैले निवेदन गरेँ नि त, यो घटना खराब भयो एउटा कुरा हो। अर्को कुरा के हो त भन्दा हामीले यो देशमा जुन एउटा अतिवादी चिन्तन प्रभावी भइराखेको छ, अतिवादी चिन्तन आइराखेको छ, जस्तो पहाडमा बस्ने मानिसहरूलाई तराई मधेसमा बस्ने मानिस हिमाल पहाडमा बस्ने मानिसका दुश्मन हुन् भन्ने ढङ्गले अभिव्यक्ति गर्ने, तराई मधेसमा बस्ने मानिसहरूलाई पहाडमा हिमालमा बस्ने मानिसहरू तराई मधेसमा बस्ने मानिसहरूका दुश्मन हुन् भन्ने ढङ्गले व्याख्या गर्ने र त्यो ढङ्गले चाहिँ त प्रचार प्रसार गर्ने, त्यो ढङ्गका अभिव्यक्ति गर्ने र त्यति मात्रै नभएर देशभित्रै बसेका कुनै एउटा वर्ग समुदाय एउटा भूखण्डमा बसेका मानिसहरूले माग गर्दा, त्यो ठाउँमा चाहिँ त क्रियाशील रहेका राजनीतिक दलहरूले माग गर्दा यी त विदेशीहरूका एजेन्डा हुन् भन्ने, यो त विदेशी कुरा हो भन्ने, यसले के गरिराखेको छ त भन्दा मैले एउटा नयाँ पनि एउटा खतरनाक स्थितितिर हामी गइराखेका कुरालाई मैले आग्रह गर्न खोजिराखेको छु। यस्ता कुराहरूले पनि के गरिरहेको छ त भन्दा देशभित्र नै एक ठाउँमा बस्ने मानिस एक जातिको मानिस अर्का जातिका विरुद्ध, एक ठाउँमा बस्ने मानिस अर्का ठाउँमा बस्ने मानिसका विरुद्ध एक खालको चाहिँ त के भनेपछि एउटा भड्काउवादी चाहिँ त चिन्तन र त्यस्तो प्रचार प्रसार जुन गरियो आफ्नो राजनीति सुधार्नका लागि, त्यसले पनि यस्ता घटनाहरूलाई प्रोत्साहित गर्छ है। त्यो कुरा पनि हामी बन्द गरौँ र सबै नेपाली यो राष्ट्र परिवारका सदस्य हुन्, एकअर्काका चाहिँ त दुश्मन होइनन्, एकअर्काका मित्र हुन्, एकअर्काका सहयोगी हुन् भन्ने ढङ्गले एउटा सामाजिक सद्भाव र एउटा राष्ट्रिय चेतनाका साथ अगाडि बढ्न जरुरी छ भन्ने कुरा पनि मैले आग्रह गर्न खोजेको।
जस्तो अब तपाईँले यसो भनिरहँदाखेरि जुन मुद्दामा गएर नेपालको राजनीति अड्किरहेछ, मुलुकको राजनीति अड्किरहेछ, गतिरोध बढिरहेछ, स्थानीय तह निर्वाचन हुने सङ्केत बलियो बन्दै गएको छ, अब निकासका लागि तपाईँहरू के गर्नुहुन्छ?
होइन, अब हेर्नुहोस्, मैले अघि नै निवेदन गरिसकेँ, संविधान कार्यान्वयनको सन्दर्भमा स्थानीय तहको निर्वाचन गर्ने भनेर अगाडि बढिराखेका अवस्थामा अब यो जुन दुखद घटना भयो, यो दुखद घटनाका बारेमा सरकारले गम्भीरतापूर्वक यो विषयलाई लिएको छ। यसमा सरकारले गर्नुपर्ने आवश्यक काम कारवाही गर्छ र यो घटना एउटा दुखद घटना भइ नै हाल्यो। तर जहाँसम्म संविधान कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय तहको निर्वाचन गर्ने भनेर मुलुक अगाडि बढेको छ, त्यसलाई चाहिँ त रोक्ने अथवा त्यसलाई चाहिँ त नगर्नेतिर कुनै हालतले पनि जानुहुन्न, त्यसले मुलुकमा अर्को सङ्कट थपिन्छ।
हजुर,
बरु कुरा के हो त भन्दा अहिले भएको घटनालाई दुखद घटना हो भनेर यो घटनाका बारेमा पनि सरकारले, सम्बन्धित पक्षले, सरोकारवालाले, सबै राजनीतिक दलहरूले गम्भीरतापूर्वक चिन्तन गर्दै, चिन्ता गर्दै र यसका बारेमा पनि आवश्यक कुरोहरू अगाडि बढाउने, सँगसँगै चाहिँ त के भने यस्ता घटनाहरू अब हुन नदिने।
तपाईँहरू सामु अब दुईटा विकल्प छ है, अब स्थानीय निर्वाचन गर्ने कि संविधान संशोधन।
र
अब मधेसी मोर्चाले एक हप्ते अल्टिमेटम दिइसकेको छ, निर्वाचन मिति घोषणा नगरे तपाईँहरूलाई दिएको समर्थन फिर्ता गर्छौँ भनेर।
होइन, हेर्नुहोस्, हामीले त सरकारले अथवा सरकारमा रहेको नेपाली काङ्ग्रेस, नेकपा माओवादी र समग्र सरकारले निरन्तर यो दुईटा मुद्दालाई त हामी उठाइराखेका छौँ, अगाडि बढाइराखेका छौँ र त्यसमा अगाडि हिँडिराखेका छौँ। त्यो भनेको के हो त भन्दा संविधानको संशोधन पनि गर्ने र सँगसँगै चाहिँ त स्थानीय तहको निर्वाचन पनि गर्ने।
यो त हाम्रा प्रारम्भदेखिकै मुद्दा हुन् र सरकारले विधेयक नै व्यवस्थापिका संसदमा प्रस्तुत गरिसकेका छ।
अनि खोइ त प्रगति, हामीलाई त प्रगति चाहियो हो नि, समाधान निस्किन पर्यो।
अर्कोतिर होइन प्रगति
स्थानीय तह निर्वाचन खोइ त। अब तपाईँहरू 8 महिना भइसक्यो सरकारमा बस्या, जहाँबाट सुरु गर्नुभएको थियो तपाईँहरूको सरकार जहाँबाट सुरु भएको थियो शून्यमै छ सरकार, कुनै चाहिँ सहमतिको केही सङ्केतहरू देखिएको छैन। अनि हामीले चाहिँ कसरी बुझ्ने यसलाई?
होइन, यसो छ, सरकार शून्यमा बिल्कुलै छैन। यदि सरकार शून्यमा भएको भए स्थानीय तहको निर्वाचन हुने थिएन। अहिले स्थानीय तहको
स्थानीय तह चाहिँ पुनर्संरचना आएको प्रतिवेदन समेत तपाईँले दिनुभएको छैन अहिलेसम्म। अब कसरी चाहिँ प्रगति भयो भनेर मान्ने?
होइन भइसकेका छ,
निर्वाचन मिति घोषणा गरेर मात्रै भयो त?
होइन स्थानीय तहको पुनर्संरचनाका बारेमा, सङ्ख्या र सिमानाका बारेमा सरकारले गर्नुपर्ने आवश्यक निर्णय गरिसकेको छ। निर्वाचन आयोग निर्वाचन गर्ने कुरामा अगाडि बढिसकेको छ, आवश्यक कानुनी प्रबन्ध भइसकेको छ, निर्वाचनको तिथिमिति घोषणा भइसकेको छ एकातर्फ। अर्कोतर्फ सरकार व्यवस्थापिका संसदमा प्रस्तुत गरिएको संविधान संशोधनको विधेयकलाई पारित गर्नका लागि सबै गृह कार्य गरिराखेका छ, अगाडि बढिराखेका छ। राजनीतिक दलहरूका बीचमा सहमति गर्ने, राजनीतिक वातावरण बनाउने कुरामा सरकारले कुनै कसर बाँकी राखेको छैन। तर अब यहाँ समस्या के छ त भन्दा मैले अघि नै तपाईँलाई भनिसकेँ, तपाईँ मार्फत म फेरि एकपटक के आग्रह गर्न चाहन्छु भने यो हामीले अतिवादी चिन्तनले यो मुलुकलाई बिस्तार बिस्तार बन्धक मात्रै बनाइराखेका होइन कि यो मुलुकलाई अत्यन्त नराम्रो द्वन्द्वमा लिएर जाने खतरा बढिराखेको छ।
हजुर।
जस्तो उदाहरणका लागि संविधान संशोधनको सवालमा हामीले अगाडि बढ्दै गर्दा हामीले पहिले नै के भनेका थियौँ भने यो संविधान संशोधनका विषयहरू यस पूर्व नै राजनीतिक दलहरूका बीचमा सहमति भइसकेका विषयहरू हुन्। यी धेरै नयाँ र कुनै चाहिँ त एकदम अचानक उत्पन्न भएका विषयहरू होइनन्। यी विषयहरूलाई चाहिँ त सम्बोधन गरेर अगाडि बढ्दा संविधान कार्यान्वयनको विषय सरलतापूर्वक अगाडि जान्छ भन्यौँ, तर एक थरी साथीहरू त्यो कुरा मान्न तयार हुनु भएन। हो, संविधानको कुरा अगाडि, संशोधनको कुरा अगाडि बढाउँदै गर्दा स्थानीय तहको निर्वाचनको कुरा अगाडि बढ्यो, एक थरी साथीहरूले त्यो मान्न तयार हुनु भएन। त्यसका बावजुद पनि सरकार दुईटै कुराका बीचमा सन्तुलन गरेर सरोकारवाला सबै राजनीतिक दलहरू, खास गरेर प्रमुख प्रतिपक्ष एमाले र मधेस आधारित दलहरू संयुक्त मधेसी मोर्चालाई सहमत गरेर राजनीतिक वातावरण बनाएर निर्वाचन गर्ने कुरामा अगाडि बढिराखेका छ। अब यो दुखद घटनाले फेरि केही चाहिँ त एउटा चिन्ता, एउटा चासो जागृत गरेको छ।
अब फेरि अब घुमिफिरी त्यही आउँछ मन्त्रीज्यू कुरा चाहिँ। जस्तो अब तपाईँहरू अझै पनि आश्वस्त हुनुहुन्छ मधेसी मोर्चालाई सहमतिमा लिएर संविधान संशोधन गरेर स्थानीय तहको निर्वाचन गर्छौँ भनेर तपाईँहरू अझै पनि ढुक्क हुनुहुन्छ?
होइन, किन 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 नहुने? मधेसी मोर्चासँग पनि कुरा हुन्छ, प्रमुख प्रतिपक्षसँग पनि कुरा हुन्छ। आखिर हामी नै हो नि, यो मुलुकको राजनीतिक दलहरू हामी नै हो। र यदि चाहिँ त जस्तो अब यो सरकारले गर्न सकेन भन्ने कुरा ठिकै हो, सरकार देशको अभिभावक पनि हो, सरकारले यस्ता राष्ट्रिय मुद्दाहरूका कार्य सम्पादनहरू, कार्यभारहरू,
हो, त्यहीँनिर हो। एउटा अभिभावकको नाताले अब अहिले जुन अस्थिरता, जुन राजनीतिक गतिरोध, यो अन्त्य गर्नका लागि त सबैभन्दा ठुलो जिम्मेवारी भने त सरकारले लिनुपर्ने हो।
त्यसमा त कुनै दुविधा भएन नि। निर्वाचन गर्ने जिम्मेवारी सरकारको हो, संविधान संशोधनको विषयलाई अगाडि बढाउने जिम्मेवारी सरकारको, मुलुकमा शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी सरकारको, सरकार त्यो कुरा गरिराखेको छ। तर होइन, मैले भने नि त, स्थानीय तहको निर्वाचनको मिति तिथि घोषणा भएको छ।
खोइ त गरे, खोइ त।
निर्वाचन आयोगले म निर्वाचन गर्न सक्दैन भनेको छैन, निर्वाचन गर्न सक्छु, समयमा निर्वाचन गर्छु भनेर निर्वाचन आयोग अगाडि बढिसकेका छ। त्यसका लागि कानुनी र व्यवस्थापिकीय सबै तयारीहरू पुरा भइसकेका छन्। राजनीतिक वातावरण बनाउने कुरामा सरकार अहिले पनि आफ्नो कुनै कसर बाँकी नराखेर अगाडि बढेको छ।
जस्तो अब यही गतिरोधका बीचमा मन्त्रीज्यू, हजुर
सरकारले होइन, सरकारले गर्ने यही होइन र ल एकछिनका लागि कल्पना गरौँ, सरकार त सरकार नै हो।
होइन,
यदि यही सरकारमा अरू कुनै अनुहार, अरू कुनै राजनीतिक दलहरू भएको भए के जादु हुन्थ्यो र उसले चाहिँ त चुट्कीको भरमा यो सबै कुरा गर्थ्यो
त्यही त हामी सर्वसाधारण जनतालाई भनेको छ, जो आए पनि उस्तै रहेछ, राजनीतिक गतिरोध उस्तै रहेछ।
होइन? जो आए पनि उस्तै होइन।
2000 अब त्यत्रो चाहिँ संविधान, नयाँ संविधान जारी भएपछि मुलुकमा के के नै होला भनेको, आर्थिक क्रान्ति होला, के के नै होला भनेको, एकपछि अर्को गतिरोध आइरहेछ, दलहरू उस्तै, नेतृत्व उस्तै, जनताको समस्या पनि उस्तै।
कुरो के हो भने होइन अहिलेको होइन, यहाँले भन्नुभएको ठिक हो, तर एउटा कुरा के हो त भन्दा हामीले यसमा विश्लेषण गरौँ, गहिरोसँग अध्ययन गरौँ। हेलो,
हजुर सुन्दैछु मन्त्रीज्यू।
अध्ययन गरौँ कि ठिक छ, यहाँले भन्नुभएको जस्तो नयाँ संविधान आइसकेपछि के के नहोला भन्ने लागेको थियो, संविधान नै कार्यान्वयन नहुने स्थिति आयो भन्ने कुरा यहाँले भन्नुभएको कुरो जायज छ, यो चाहिँ त महत्त्वपूर्ण छ। त यसमा कहाँनिर समस्या रह्यो त? कसले समस्या गरेको छ त? सरकारले सम्पादन गर्नुपर्ने काम गरेको छैन कि? सरकारमा रहेका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलहरूले सम्पादन गर्नुपर्ने काम गरेको छैन कि? निर्वाचन आयोगले सम्पादन गर्नुपर्ने काम गरेको छैन कि? उनीहरू जिम्मेवार हुन नसकेका हुन् कि? अथवा जिम्मेवार नभएका हुन् भने 1 2 3 4 5 के केमा जिम्मेवार भएनन्? त्यसरी नै प्रमुख प्रतिपक्षी दल एमाले सम्पादन गर्नुपर्ने अथवा चाहिँ त दायित्व पुरा गर्नुपर्ने, जिम्मेवारी वहन गर्नुपर्ने कुरा गर्यो कि गरेन? मधेसी मोर्चाको कुरा के हो? त्यसकारण राजनीतिमा त मलाई के लाग्छ भने समग्रतामा विश्लेषण गरेर त्यसपछि हामी निष्कर्षमा पुग्यौँ भने त्यो निष्कर्ष सही हुन्छ।
हजुर
तर कुनै पनि परिणाम निस्किसकेपछि त्यो परिणामको जिम्मेवारी एक ठाउँमा थोपरिदियौँ र हामीले सूक्ष्म विश्लेषण गरेनौँ भने त्यसले के हुन्छ भने एकछिनका लागि त ठिकै हो जस्तो लाग्ला, हो नि त फलानाले गर्नुपर्ने हो गरेन भनेर चाहिँ त चित्त बुझाउने कुरा होला, तर हामी समस्याको जरोमा पुगेर त्यसको समाधान गर्ने ठाउँमा हामी पुग्दैनौँ।
मन्त्रीज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक।
Stay tuned to Kantipur FM.
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले सप्तरी घटनापछि उत्पन्न राजनैतिक परिस्थिति, स्थानीय निर्वाचनमा यसले पार्न सक्ने प्रभाव र सहमतिका लागि सरकारले गरेको प्रयासका बारेमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकसँग कुराकानी गरिरहेका छौँ। मन्त्रीज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर हजुर,
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्।
धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
एकदमै संक्षिप्त जवाफको म तपाईँसँग अपेक्षा गर्छु। केही मिनट मात्रै बाँकी छन् अब हामीसँग। सुरुमा एकजना प्रभावित व्यक्तिकै आफन्त हुँदो रहेछ, उहाँले इनरुवाबाट सोध्नु भएको छ, वीरेन्द्र शाहले, घटनामा मृत्यु भएका आनन्द शाह मेरा भाइ हुन्, तपाईँहरू उनी कङ्ग्रेसका कार्यकर्ता हुन् भन्नुहुन्छ, तर उनी कुनै पार्टीमा आबद्ध थिएनन्, सरकारको सिनियर अहेबमा कार्यरत थिए, उनी कार्यालयबाट फर्किने क्रममा मारिए, प्रहरीले यो देशमा के गर्न खोजेको भनेर सोध्नु भएको छ।
म सबैभन्दा पहिला त उहाँले जुन प्रश्न गर्नुभएको छ यतापट्टि म ज्यादै गम्भीर छु। मैले भनिहालेँ यो अत्यन्त दुःखद घटना भएको छ। यो घटनामा सबै मृतकहरू जसले चाहिँ त ज्यान गुमाए, म उहाँहरूका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारका प्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र खास गरेर यसबाट पीडित जुन परिवारहरू छन् उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो अत्यन्त दुःखद घटना भएको छ। यहाँले भन्नुभयो यहाँको भाइको मृत्यु भएको छ। वास्तवमा यो त्यही परिवारलाई थाहा हुन्छ जहाँ पीडा परेको हुन्छ, त्यसलाई हामी सबैले समान अनुभूति गर्न सक्नुपर्छ। र यस्तो जुन दुःखद घटना भएको छ यसका बारेमा मैले आग्रह गरिसकेँ। आज मन्त्री परिषदमा यसका बारेमा हामी छलफल गर्छौँ र यो नहुनुपर्ने दुःखद घटना भएको छ, यस्ता घटनाको पुनरावृत्ति रोकिनुपर्छ। म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु उहाँको परिवार।
प्रकाश रमण उप्रेतीले सोध्नु भएको छ नयाँ बानेश्वरबाट, देशमा शान्ति सुरक्षा कायम गर्न नसकेको नैतिक आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन भनेर सोध्नु भएको छ।
होइन, मैले अघि नै भनिसकेँ, शान्ति सुरक्षा कायम गर्न सक्यो र सकेन भन्ने कुरा त विश्लेषणपछि थाहा हुने कुरा हो। किनभने त्यहाँको परिस्थिति कस्तो थियो, जस्तो त्यो जो मूल आयोजक थियो, जुन पार्टीले त्यो कार्यक्रम गरेको थियो, प्रमुख प्रतिपक्षी नेकपा एमाले ले हिजो मात्रै गरेको निर्णय जुन आज पत्र पत्रिकाबाट सार्वजनिक भएको छ, उहाँहरूले के भनिराख्नु भएको छ भने नेताहरूको सामूहिक हत्या गर्ने प्रयास गरिएको छ भनेर उहाँहरूको दाबी छ। यानि कि धेरै ठुलो घटना गराउने एउटा चाहिँ त स्थिति त्यहाँ बनेको थियो भनेर एउटा पक्षले भनिराखेको छ। अर्को पक्षले आवश्यकताभन्दा बढ्ता बल प्रयोग गर्यो भनेर भनिराखेको छ।
श्यामप्रसाद हजुर,
त्यसो भएको हुनाले वास्तवमा सरकारले अथवा चाहिँ त त्यहाँको चाहिँ त रहेको प्रहरी प्रशासनले आवश्यकताभन्दा बढ्ता बल प्रयोग गर्यो कि त्यति बल प्रयोग गर्नै पर्ने थियो भन्ने कुराको त अध्ययन गरेपछि मात्रै थाहा।
अलिकति चुक्यो भन्ने कुरामा त तपाईँहरू पनि सहमत हुनुहुन्छ है, प्रहरी चुकेको भन्ने कुरामा चाहिँ?
हजुर हजुर,
जस्तो मन्त्री परिषदले बैठक गरेर निर्णय गर्नुपर्छ भन्नुभयो तपाईँले, प्रहरी चुकेको भन्ने कुरामा त तपाईँहरू सहमत त हुनुहुन्छ नि है?
मैले भनेको छैन, मैले प्रहरी चुकेको छ पनि भनेको छैन, प्रहरीले ज्यादतीपूर्ण ज्यादा बल प्रयोग गर्यो पनि भनेको छैन, प्रयोग गर्न के अरे कम बल प्रयोग गर्यो पनि भनेको छैन। मैले यो सबै कुराको एउटा सूक्ष्म अध्ययन गरेर त्यसपछि चाहिँ त निष्कर्षमा पुग्ने कुरा हो।
मात्रै।
किन त भन्दा मैले अघि नै भने, अब कतिपटक एउटै कुरामा आग्रह नगरौँ, त्यहाँको परिस्थिति
हजुर, श्यामप्रसाद शाहले सोध्नु भएको छ सप्तरीबाट, टिकापुर घटनामा प्रशासनमाथि आक्रमण गर्ने थारूहरूलाई चाहिँ सरकारले खोजी खोजी कारवाही गर्यो, तर यो पछिल्लो सप्तरी घटनामा जो दोषी देखिन्छन्, यदि दोषी प्रमाणित भयो भने कारवाही हुन्छ भनेर सोध्नु भएको छ।
किन नहुनु, त्यो त मैले भने नि त, यसको अध्ययन गर्नुपर्छ, यसको अध्ययन गरेर परिस्थिति के देखिन्छ त्यसैका आधारमा अगाडि बढ्ने हो।
सूर्यप्रसाद यादवले सोध्नु भएको छ सप्तरीबाट, म घटनाको प्रत्यक्षदर्शी हुँ, एमाले शान्तिपूर्वक त्यहाँ पनि कार्यक्रम गर्न आफ्ना कुरा राख्न पाउँछ भन्दा संसदमा दर्ता भएको प्रस्तावमा छलफल चाहिँ किन अवरोध गरेको, आफ्ना कुरा सबै जायज, अरूका कुरा निषेध गर्ने यो कस्तो राजनीति परिपाटी विकास भएको भनेर सोध्नु भएको छ उहाँले।
होइन, मैले अघि नै दुईटा कुरा आग्रह गरिसकेँ। एउटा कुरा के हो भने हाम्रो मुलुकको शासन पद्धति, संविधान कानुनको व्यवस्था, सबै राजनीतिक दलले आफ्ना कुरा राख्न पाउँछ, जुनसुकै ठाउँमा गएर शान्तिपूर्ण ढङ्गले राख्न पाउँछ, त्यसमा अवरोध गर्ने, छेक्ने, रोक्ने कुरा आफैमा बेठिक हो, त्यो एउटा कुरा भयो। त्यसो भएको हुनाले त्यस्ता खालका अवरोधहरू लोकतान्त्रिक पद्धतिमा कुनै हालतले पनि स्वीकार्य हुँदैनन्, राम्रा मानिँदैनन्।
हजुर हजुर
त सँगसँगै अर्को कुरा के हो भनेपछि मैले अघि नै पनि भनेको छु, एउटा चाहिँ त यो जुन अतिवादी चिन्तन छ, यो अतिवादी चिन्तनले पनि एउटा भड्काउवादी विचार उत्पन्न गरेको छ र यो चाहिँ
हजुर, अन्तिममा मन्त्रीज्यू, अन्तिम हजुर, जगदीश प्रसाद शाहले सप्तरी र टीकाराम अधिकारीले सोध्नु भएको छ नेपालगञ्जबाट, जनतालाई भ्रममा पारेर सत्ता लम्ब्याउने खेल त पछिल्लो घटनाले पुष्टि गर्दैन मन्त्रीज्यू भनेर सोध्नु भएको छ। एकदमै संक्षिप्तमा जवाफ दिनुहोला, समय एकदमै कम छ।
मलाई त्यस्तो लाग्दैन।
हजुर, यहाँलाई धन्यवाद, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद मन्त्रीज्यू।
धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद।
कार्यक्रममा आज हामीले सप्तरीमा सोमबार भएको घटनापछि उत्पन्न राजनैतिक परिस्थिति, स्थानीय निर्वाचनका लागि सरकारले गरेको प्रयासका सम्बन्धमा केन्द्रित रहेर आज हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै साथीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।